दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानल धार्मिक कुरामा। यात्रा मनोकामनाको। दर्शकवृन्द, आज मनकामना माताको दर्शन गर्न गइरहेका छौँ। केही भिडियोका झलकहरू रहेका छन्। आशा गर्दछु भिडियो हेरेर साथ दिनुहुनेछ। दर्शकवृन्द, यो कोरिन्टार चोक रहेको छ। मुगलिन काठमाडौँ सडक खण्डको यो कोरिन्टारमा मनकामना जानुभन्दा पहिला झर्नुपर्छ। अब हामी केबल कारको टिकट काटेर केबल कार चढ्न गइरहेका छौँ। दर्शकवृन्द, हामी जाँदा त्यति भिड रहेको थिएन, नत्र यहाँ भिडको लामो लामो लाइन रहेको हुन्छ। दर्शकवृन्द, टिकट काटिसकेपछि टिकट दुई ठाउँमा चेक हुँदो रहेछ। अब यहाँदेखि केबल कार चढ्ने प्रतीक्षामा रहेका छौँ हामीहरू। केबल कारहरू आउँदै गरेको छ। दर्शकवृन्द, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै आउने बेल आइकनलाई पनि बजाइदिनु होला। भिडियो मन परे भिडियो लाइक र सेयर गर्न चाहिँ नबिर्सिनु होला। हाम्रो 8 जनाको ग्रुपमा 5 जना एउटा केबल कारमा जानुभयो। अब हामी 3 जना अर्को केबल कारमा चढ्ने प्रतीक्षामा छौँ। अब हामी फटाफट केबल कारमा बस्यौँ। अब केबल कार हिँड्दैछ। केबल कारबाट झरिसकेपछि हामी मनकामना मन्दिरको वरिपरि बजारहरू अवलोकन गर्दै रहेका छौँ। पसलहरू रहेका छन्। यहाँ पसलहरूमा काठबाट बनेका सामग्रीहरू रहेका छन्। पानीपुरी चटपटेको पसल पनि रहेको छ। मालाहरू, श्रृङ्गारका सामानहरू पनि बिक्री भइरहेको छ यहाँ। दर्शकवृन्द, मनकामना मन्दिरमा हामी यहाँ रात बस्ने तरिकाले आएका थियौँ, त्यसकारण साँझको बेला पुगेको हुनाले यहाँ घुम्ने मौका पाइयो। दर्शकवृन्द, माता मनकामनाको आरती गरिरहेको दृश्य पनि हेर्न पाइयो। साथीहरू, हामी बस्ने रुममा आइयो। भोलि बिहान चाँडै उठेर नुहाई धुवाई गरेर पूजा गर्न हामी मन्दिर गइरहेका छौँ। हामी मन्दिरमा आइपुग्यौँ। भक्तजनहरूको मन्दिरमा हल्का भिड रहेको थियो। माता शैलपुत्री, माता ब्रह्मचारिणी, माता चन्द्रघण्टा, माता कुष्माण्डा, माता स्कन्द माता, कात्यायनी माता, कालरात्रि माता, महागौरी माता, सिद्धिदात्री माता। दर्शकवृन्द, हामीले पूजा गरेर टीका लगाउँदैछौँ। साथीहरू, हामीहरू पूजा गरेर फर्किने क्रममा बजारहरू हेर्दै, भक्तजनहरूको चहल पहल हेर्दै गइरहेका छौँ। केही भिडियोहरू, केही फोटाहरू खिच्दै हामीहरू आफ्नो रुममा गइरहेका छौँ। विदेशी पर्यटकहरूको पनि केही भिडियो बनाएका छौँ। हजुरहरूले भिडियो हेरेर मनोरञ्जन गर्नुहोला। साथीहरू, यहाँ विदेशी पर्यटकहरू पनि आएका थिएन। दर्शकवृन्द, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियोलाई लाइक र सेयर गर्न चाहिँ नबिर्सिनुहोला। अब हामीहरू केबुल कारमा चढेर फर्किने बेला आइरहेको छ। त्यहाँका केही दृश्यहरू रहेका छन्। यहाँ हेर्नु, केबुल कारहरू गइरहेका छन्।
हामीहरू केबुलकार चढ्नको लागि लाइन लगाएर बसिरहेका छौँ। लाइनमा हेर्नुहोस्, लामो लाइन। दर्शकवृन्द, हामीहरू केबुल कारमा बसेर इन्जोय गरिरहेका छौँ। डर पनि लागिरहेको छ दर्शकवृन्द। केबुलकार तल र माथि हुँदा जिउ श्रिङ्ग भएर आउँछ दर्शकवृन्द। यहाँ बच्चाहरूले पनि धेरै इन्जोय गरिरहेका छन्। केबुल कारमा बस्दा कान गुम्म भएर आउँछ। दर्शकवृन्द, हामीहरू केबुलकार झरेर बाहिर गेटमा निस्किँदैछौँ। हजुरहरूले हेर्न सक्नुहुनेछ, केबुलकार चढ्नको लागि लामो लाइन लागेको रहेको छ यहाँ। हामीहरू गेटबाट बाहिर निस्कियौँ। यहाँ हेर्नुहोस्, भक्तजनहरू केबुलकार चढ्नको लागि लाइन लागिरहेका छन्।
बनाएको हो कि बनाएको?
दर्शकवृन्द, यहाँसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि पनि भेट हुने नै छ। तबसम्मको लागि नमस्कार। जय श्री राधे।